हेलो साथीहरू, तपाईले देख्नुहुन्छ प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले धनगढी कैलालीले विज्ञापन खुलाएको छ। भ्याकेन्सी 2082 1 महिना 19 गतेका दिन देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईको बढुवा तथा कार्यक्षमताको मूल्याङ्कनद्वारा रहन्छ। अब तपाईले यहाँ यति भयो। त्यस्तै अब तपाईले यहाँ कार्यक्षमताको आधारमा अब यहाँ माथि रहेको छ प्रदेश निजामती सेवा अधिकारी सातौं तहका प्राविधिक पद आन्तरिक प्रतिस्पर्धा अन्तर्त खुल्ला तथा समावेशी प्रतियोगिता परीक्षाको विज्ञापन रहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँको त्यो तथ्याङ्क अधिकृत रहेको छ। त्यस्तै तपाईँको यहाँ भ्याकेन्सीको जुन पिडिएफ रहेछ हेर्न सक्नुहुन्छ। पिडिएफको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ वेबसाइटबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले कुन पोस्टको लागि भर्नुहुन्छ त्यो पोस्टमा यहाँ हेर्नुहोला, देख्न सक्नुहुन्छ। यहाँ ती सिट सङ्ख्यामा महिला दलित यहाँ रहेको छ, सिभिल इन्जिनियर, त्यसपछि तपाईँको यहाँ civil highway, civil general, civil general, civil highway, civil यहाँ सेनिटरी, सिभिल इरिगेसन जनरल रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ एउटा स्पेसली टेक्निकल फिल्डको रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ बाली विकास, त्यसपछि कृषि प्रसार अधिकृत, त्यस्तै तपाईँको यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। पशु विकास यहाँ हेर्न सक्नुहुन्छ। यो भ्याकेन्सी लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट हेर्नु होला तपाईँले, राम्रै भ्याकेन्सी रहेको छ। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँको 21 वर्ष ननागी 35 वर्ष होइन, पुरा नभएको 21 वर्ष नागी 35 वर्ष ननागेको र त्यस्तै तपाईँको महिला र अपाङ्ग हकमा 40 वर्ष रहेको छ। अनि सातौँ तहको लागि तपाईँको यहाँ रहेको छ 1000, त्यसपछि थप सम्मुख आवेदनको लागि 400 र थप पत्र यहाँ 400 रुपियाँ बुझाउनु पर्नेछ। त्यस्तै तपाईँले अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले के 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 चाहिन्छ देख्न सक्नुहुन्छ। यहाँ तथ्याङ्क अधिकृत आयोजना योजना तथा मान्यता प्राप्त शिक्षण संस्थाबाट तथ्याङ्क शास्त्र वा गणित वा जनसङ्ख्या शास्त्र एप्लाइड विषयमा स्नातकोत्तर वा सोसर भनेको छ तपाईँको यहाँ सोसर भनेको छ तपाईँले यहाँ रहेको छ सोसर। अनि तपाईँको यहाँ स्पेसली रहेको छ तपाईँको यहाँ कतै कतै स्नातक तह पनि छ, कतै कतै तपाईँको यहाँ रहेको छ। त अब तपाईँ स्नातक तहमा जुन हुन्छ त्यसमा दिनुपर्ने हुन्छ। जस्तै कि यहाँ देख्न सक्नुहुन्छ यसको स्पेसली कतै कतै तपाईँको होइन यहाँ डिग्री पनि छ, कतै कतै तपाईँको ब्याचलर पनि मागेको रहेछ। हेर्नुहोला, मजाले ध्यानपूर्वक चेकआउट गर्नुहोला तपाईँले। र धेरै ठाउँमा तपाईँको स्नातक तह नै मागेको छ, त्यही भएर तपाईँ स्नातक तहको दिन सक्नुहुन्छ। समावेशी खण्डमा तपाईँ आफ्नो समावेशी प्रमाणपत्र दिनुहोला तपाईँले। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँले अनलाइन फर्म कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा स्टेप बाई स्टेप भन्नु गइरहेको छ। सर्वप्रथम तपाईँ यहाँ कुनै पनि ब्राउजर ओपन गर्नु, त्यसपछि क्रोम
क्रोम ब्राउजर ओपन गरेर त्यसपछि यहाँ सुदूरपश्चिमको रहेको छ प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम धनगढी कैलालीको। अब त्यसपछि यहाँ रहेको छ अनलाइन एप्लिकेसन, सिम्पली यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेर त्यसपछि तपाईँ यसपछि अब यहाँबाट अब यदि तपाईसँग पहिला नै प्रयोगकर्ताको नाम इमेल एड्रेस छ भने पासवर्ड छ भने हाल्नु होला। पहिला नै तपाईसँग इमेल आइडी मतलब पासवर्ड बनाउनु भएको छ, आइडी बनाउनु भएको छ भने तपाईँ त्यही पुरानो आइडी पासवर्डबाट भइहाल्छ, भर्न सक्नुहुन्छ। यदि तपाईँ फर्स्ट टाइम नयाँ हुनुहुन्छ भने तपाईँले सिम्पली यहाँ दर्ता गर्नुहोस् भनेको छ, सिम्पली यसमा दर्ता गर्नुहोस्, यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि अब दर्ता गर्नु, यहाँ तपाईँ आफ्नो नाम चुज गर्नु, जस्तो कि मेरो नाम भूपेन्द्र, त्यसपछि बिचको नाम दिन्छु कुमार, लास्टको नाम चौधरी। त्यसपछि यहाँ रहेको छ प्रयोगकर्ताको नाम, मिति कति छ तपाईँ त्यो दिनु होला। जन्ममिति मेरो रहेको छ यहाँ, जन्ममिति म आफ्नो दिन्छु 2054 साल कार्तिक 20 गते। त्यसपछि अटोमेटिकली हाल्यो। त्यसपछि महिला पुरुष पनि यहाँ अलरेडी आइसकेको छ। त्यसपछि इमेल एड्रेस तपाईँले यहाँ दिनु, मोबाइल नम्बर यहाँ, त्यसपछि नागरिकता नम्बर, त्यसपछि नागरिकता जारी जिल्ला तपाईँ कुन जिल्ला हो त्यो दिनु होला। त्यो मेरो जिल्ला सप्तरी हो, सप्तरी दिन्छु। त्यसपछि यहाँ सप्तरी आएको छ। त्यसपछि नागरिकता जारी मिति पछाडिपट्टि हेर्नु तपाईँले नागरिकताको त्यो जारी मिति हुन्छ तपाईँको। त्यो मेरो 2070 माघ 23 गते र इङ्ग्लिसमा अटोमेटिक एडीमा आइहाल्छ यहाँ। र नागरिकता नम्बर र मोबाइल नम्बर दिन गइरहेको छ, सिम्पली यहाँ देख्न सक्नुहुन्छ। मोबाइल नम्बर र नागरिकता नम्बर दिएको छु, नागरिकता नम्बर मोबाइल नम्बर हाइड मैले गरेको छु सेक्रेटरी पत्र। त्यसपछि बुझाउनुहोस् र सिम्पली बुझाउनुहोस् क्लिक गर्नु तपाईँले। त्यसपछि हुन्छ user successfully register, check your email for password. तपाईँले इमेलमा चेक गर्नु होला, तपाईँको पासवर्ड आएको हुन्छ, त्यहाँबाट इमेलमा चेक गरेर तपाईँको पासवर्ड हुन्छ त्यो तपाईँ दिनुहुन्छ। यहाँ युजर रेजिस्ट्रेसन सक्सेसफुली आएको छ। यहाँ तपाईँ तल हेर्न सक्नुहुन्छ यो पासवर्ड रहेको छ। तपाईँ यो पासवर्ड तपाईँले अहिले यहाँ कपी गर्नुहोला। त्यसपछि नयाँ पासवर्ड बनाउनु पर्ने हुन्छ तपाईँले यहाँ त्यसपछि अब यहाँबाट अब फेरि तपाईँ यहाँ जानु होला त्यही क्रोम ब्राउजरमा। त्यसपछि क्रोम ब्राउजरमा गइसकेपछि फेरि तपाईँले यहाँ के गर्नु होला, अब दिनु जुन तपाईँको इमेल एड्रेस पठाएको छ त्यो पासपोर्ट, त्यसपछि यहाँ इमेल एड्रेस या युजर नेम, त्यसपछि बुझाउनुहोस् र सिम्पली बुझाउनुहोस्मा क्लिक गर्नु तपाईँले। त्यसपछि सिम्पली बुझाउनुहोस्मा क्लिक गर्नु तपाईँले। यसमा क्लिक गरेपछि त्यसपछि यस्तो इन्टरनेट गरिदिन्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अब यहाँ युजर नेम र पासवर्ड दिएर त्यसपछि बुझाउनुहोस् क्लिक गरेँ। त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब आफ्नो प्रोफाइल पुरा गर्नुहोस्। अब तपाईँले प्रोफाइल कम्प्लिट गर्नुपर्ने हुन्छ। प्रोफाइलमा जानु, सिम्पली यसमा ट्याप गर्नु तपाईँले। त्यसपछि व्यक्तिगतमा देख्न सक्नुहुन्छ भूपेन्द्र कुमार चौधरी, पहिलो नाम तपाईँ यहाँ नेपालीमा दिनुपर्ने हुन्छ, पहिलो नाम, बिचको नाम, थर। त्यसपछि यहाँ म नेपालीमा दिन गइरहेको छु, पहिलो नाम यहाँ, त्यसपछि बिचको नाम कुमार, त्यसपछि थर चौधरी, त्यसपछि यहाँ परिवारको नाम, बुवाको नाम राजेन्द्र, त्यसपछि प्रसाद। फटाफट तपाईँले आफ्नो यहाँ दिनुहोला। मैले आफ्नो आमाको नाम कम्प्लिट गरेँ, आमाको नाम, त्यसपछि हजुरबुवाको नाम आउँछ, त्यसपछि तपाईँ आफ्नो श्रीमान श्रीमतीको नाम आउँछ, त्यसपछि हजुरबुवाको नाम आयो, त्यसपछि कम्प्लिट गरिदिएँ। मैले अटोफिल पहिला नै अरू अरू फर्म भरेको थिएँ, त्यही भएर यस्तो आएको छ। अटोफिल छ भने तपाईँको यस्तो आउँछ, छैन भने तपाईँ फर्स्ट टाइम। त्यसपछि अब तपाईँले यहाँ अर्को अप्सन रहेछ, सिम्पली अर्कोमा क्लिक गर्नु होला। अर्कोमा क्लिक गरेर त्यसपछि personal detail data has been successfully. त्यसपछि अतिरिक्तमा तपाईँको यहाँ चुज गर्नुपर्ने जात तपाईँ आफ्नो चुज गर्नु होला, कुन जात हो तपाईँ त्यो दिनु होला। जस्तै कि मेरो यहाँ थारू थारू दिएँ। त्यसपछि धर्म तपाईँ कुन हो त्यो धर्म हिन्दू। त्यसपछि वैवाहिक स्थिति विवाहित अविवाहित विवाहित। त्यसपछि रोजगारी छान्नुहोस्, रोजगारी अवस्था के छ तपाईँको, गैर सरकारी सेवा। त्यसपछि मातृभाषा तपाईँ के हो, त्यस्तै कि मेरो मातृभाषा रहेको छ यहाँ छैन त अन्य दिन्छु। त्यसपछि अन्यमा यहाँ अन्यको साइडमा तपाईँ के छ तपाईँ त्यो दिनु होला, थारू दिए। त्यसपछि शारीरिक रूपमा अशक्त हुनुहुन्छ हो या होइन, होइन छैन। बाबुको शैक्षिक योग्यता तपाईँ के छ दिनु होला, लेखपढ गर्न सक्ने। आमाको शैक्षिक योग्यता हुन्छ तपाईँ त्यो दिनु होला। यहाँ चाहिँ बाबुको शिक्षाको स्तर तपाईँ के छ दिनु होला। त मेरो शिक्षाको बुवाको स्तर यहाँ माध्यमिक शिक्षा। आमाको शैक्षिक योग्यता के छ त्यो दिनु होला, लेखपढ गर्न जान्ने। त्यसपछि आमाको शिक्षाको स्तर के छ त्यो दिनु होला, माध्यमिक शिक्षा। त्यसपछि बाबुको पेसा के हो त्यो दिनु होला, कृषि। आमाको पेसा के हो त्यो तपाईँले दिनु होला, कृषि दिए। त्यसपछि अब तपाईँले भौगोलिक क्षेत्र पहाड हिमाल तपाईँ कुन एरियाबाट बिलङ गर्नुहुन्छ त्यो दिनु होला। म तराईबाट तराईमा दिएँ। त्यसपछि अब यहाँ समूह वर्ग कृपया एकपटक मात्र यो अपडेट गर्नुहोस्, तस्बिर वा PDF file मात्र अपलोड गर्नुहोस् भने यहाँ जेपिजी फाइलको फोटो पनि दिन सक्नुहुन्छ। त्यो समावेशी कार्ड आदिवासी जनजाति मधेसी महिला दलित मुस्लिमको हुन्छ त्यो तपाईँले दिनु होला, PDF या तस्बिर। त म चाहिँ यहाँ तस्बिर दिइरहेको छु भन्नाले जेपिजी फर्मेटमा अपलोड गरेको कागजात 400 केबी मतलब 400 केबीभन्दा कम हुनु पर्यो र जति पनि स्क्यान कपी चाहिन्छ। त्यसपछि आदिवासीमा आदिवासी मधेसी दलित तपाईँ अपाङ्ग के हुनुहुन्छ त्यो दिनु होला। थारू राणा आर्थिक रूपमा विपन्न खस मुस्लिम यति अप्सन दिएको छ। म आदिवासी कार्ड छ भने आदिवासी दिएँ। ब्राउजको अप्सन रहेछ, सिम्पली ब्राउजमा क्लिक गर्नु। यहाँ समूह वर्ग data has been successfully updated. त्यसपछि अब यहाँ आइसक्यो। त्यसपछि अब अर्को अप्सन रहेछ, सिम्पली अर्कोमा क्लिक गर्नु। अर्कोमा क्लिक गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब यहाँ अब प्रदेश चुज गर्नु होला, तपाईँले प्रदेश के हो त्यो दिनु होला, मध्य प्रदेश, यहाँ जिल्ला सप्तरी, नगरपालिका गाउँपालिका के हो तपाईँ दिनु होला। त मेरो अग्निसर किसान वडा नम्बर 1 मार्ग महेन्द्र हाइवे, त्यसपछि टोल भवानीपुर, त्यसपछि घर नम्बर पनि दिन सक्छ भने फोन नम्बर पनि या त त्यसपछि मोबाइल नम्बर इमेल एड्रेस छ। त्यसपछि तपाईँले यहाँ पत्राचार गर्ने ठेगाना तपाईँ के दिनु होला, यहाँ म आफ्नो चाहिँ गाउँपालिका नाम अग्निसर किसान 1 सप्तरी। त्यसपछि यहाँ नेक्स्ट अप्सन रहेछ, सिम्पली अर्कोमा क्लिक गर्नु तपाईँले। यसमा क्लिक गरेपछि तपाईँको अब यहाँ यो पनि सक्सेसफुल अपडेटेड कन्ट्याक्ट।
त्यसपछि तपाईँको यहाँ रहेको छ नयाँ थप्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देश छान्नुहोला, विकल्प देशमा यसमा नेपाल लेख्नुहोला, आइहाल्छ। यहाँ देख्नु नेपाल आयो, यहाँ माथि जुन देखाइरहेको छ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँको विश्वविद्यालय बोर्डको नाम सेलेक्ट गर्नुहोला। तपाईँले यहाँ रहेको छ पूर्वाञ्चल विश्वविद्यालय, तपाईँ कुन विश्वविद्यालयबाट तपाईँले गर्नुपर्छ त्यसमा क्लिक गर्नु। मैले चाहिँ पूर्वाञ्चल विश्वविद्यालय। शैक्षिक उपाधि तपाईँ स्नातक यहाँ ब्याचलर रहेको छ, योभन्दा माथिको हुन्छ त्यो पनि दिन सक्नुहुन्छ। स्नातक। शैक्षिक संकाय रहेको छ यहाँ यसमा क्लिक गर्नुहोला। तपाईँ कुन रहेछ शैक्षिक संकाय, मेरो चाहिँ शिक्षा शास्त्र संकाय रहेको छ, यसमा क्लिक गरेँ। तपाईँ कुन मागेको त्यो दिनमा मैले डेमोको लागि मात्र देखाएको छु। तपाईँले जुन फिल्डको लागि भन्छ त्यो रिलेटेड तपाईँले ब्याचलर डिग्री गरेको हुनु पऱ्यो अनि तपाईँको त्यो फर्म एक्सेप्ट गर्छ, नत्र मैले चाहिँ डेमोको लागि मात्र देखाएको छु। त्यही भएर यहाँ 52.80, त्यसपछि तपाईँको ग्रेड सेकेन्ड डिभिजन, त्यसपछि तपाईँको यहाँ मूल विषय रहेको छ तपाईँ के हेल्थ एन्ड नेपाली नेपाली नेपाली। त्यसपछि तपाईँको शैक्षिक उपाधि यहाँ दिनुहोला। तपाईँले के छ तपाईँको, मेरो बिएड पास छ त बिएड पास लेखिदिएँ। तपाईँ के छ त्यो दिनुहोला, ब्याचलर पास। अनि शैक्षिक संस्थाको नाम निजी प्राइभेट। त्यसपछि उत्तीर्ण गरेको साल तपाईँको कहिले रहेछ त्यो दिनुहोला, उत्तीर्ण गरेको साल। मेरो चाहिँ उत्तीर्ण गरेको साल रहेको छ यति जस्ट है। त्यसपछि तपाईँले के भनेको छ यहाँ, कृपया आफ्नो सम्पूर्ण होइन, कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात पिडिएफ फर्ममा अपलोड गर्नुहोस्। तपाईँले पिडिएफ फारम कसरी बनाउनु, पिडिएफ कुनै पनि डकुमेन्ट, कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात पिडिएफ फर्ममा अपलोड गर्नुहोस्। यो पिडिएफ फर्म तपाईँले कुनै पनि डकुमेन्टले कसरी बनाउन सक्नुहुन्छ त्यसको बारेमा सिकाएको छु, भिडियो हेर्नुहोला। त्यसपछि यहाँ रहेको छ तपाईँको कृपया 500 केबीभन्दा कम साइजको पिडिएफ फाइल अपलोड गर्नुहोस्। 500 केबीभन्दा कमको अपलोड, तपाईँले त्यो कुनै पनि डकुमेन्ट या फोटोलाई तपाईँले रिड्युस कसरी गर्ने, साइज कसरी कम्प्रेसन गर्ने, घटाउने, त्यसको भिडियो पनि मैले लिङ्क डिस्क्रिप्सनमा हालेको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ दिनुहोला तपाईँले आफ्नो ट्रान्सक्रिप्ट, ग्रेड सिट, मार्कसिटको तपाईँले यहाँ ट्रान्सक्रिप्ट या ग्रेड सिट मार्कसिटको यहाँ पिडिएफ फर्म, त्यसपछि चारित्रिक प्रमाणपत्रको पिडिएफ फर्म, त्यसपछि तपाईँले विदेशबाट पढ्नुहुन्छ समक्षताको प्रमाणपत्र इक्विभ्यालेन्टको त्यो दिनुपर्नेछ। त यहाँ कुनै कागजात रहेको छ भने यहाँ यसमा ट्रान्सक्रिप्टमा क्लिक गर्नुहोला, त्यसपछि क्यारेक्टर सर्टिफिकेट, जस्तै मैले यसमा क्लिक गरेँ हेर्नुहोस्। त्यसपछि तपाईँले यहाँ ट्रान्सक्रिप्टको यहाँ पिडिएफ, त्यसपछि क्यारेक्टर सर्टिफिकेट पिडिएफ हालिसकेपछि त्यसपछि यहाँ बुझाउनुहोस्को अप्सन चाहिँ बुझाउनुहोस्मा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने त्यसपछि एजुकेसन डिटेल्स सक्सेसफुली सेभड यसरी लेखेर आउँछ, तपाईँले देख्न सक्नुहुन्छ।
त्यसपछि यहाँ तालिम तपाईँले दिन सक्नुहुन्छ। तालिममा छैन, तालिम भन्नाले तपाईँको कुनबाट लिनुभएको छ त्यो तालिम दिनुहोला। तालिम दिने संस्थाको नाम, तालिमको नाम, प्रतिशत, श्रेणी, तालिम अवधि, तालिम अवधिको समूह र देखि त्यसपछि कागजातहरू तपाईँले जुन सर्टिफिकेट पाउनुभयो तालिमको त्यो दिनुहोला। त्यसपछि छैन भने तपाईँले रद्द गर्नुहोस्, यो तपाईँलाई कम्पलसरी पर्दैन। त्यसपछि अर्को अप्सन छ, अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि व्यावसायिक परिषद यो हेल्थवालाहरूको लागि हुन्छ, काउन्सिलबाट दिएको हुन्छ त्यो प्रमाणपत्र, त्यो दिन। जस्तै यहाँ यसमा पनि प्रमाणपत्र दिने काउन्सिलको नाम, किसिम, अस्थायी दर्ता नम्बर, जारी मिति, नवीकरण मिति हुन्छ, त्यसपछि वैधता मिति भनेको एक्सपायरी डेट, त्यसपछि कागजातको अगाडिपट्टिको भाग स्क्यान, त्यसपछि कागजातको पछाडिपट्टिको भागको स्क्यान गरेर तपाईँले हाल्नु सक्नुहुन्छ। यसमा PDF, JPG, PNG, JPG support लिन्छ यसमा। त्यसपछि यति चाहिँ गरिसकेपछि अहिलेको लागि क्यान्सल रद्द गर्नुहोस् गरिदिन्छु। त्यसपछि अब अर्को गर्नु होला, अर्कोमा त्यसपछि अनुभव पनि तपाईँलाई यसमा के चाहिन्छ भने अनुभव पनि तपाईँलाई जुन यसमा कार्यरत कर्मचारी मात्र हो, नायकलाई होइन, त्यही भएर नाम तल पर्दैन। त्यसपछि यसलाई पनि नेक्स्ट गर्न सक्नुहुन्छ। अब कागजातमा तपाईँको डकुमेन्टमा यहाँ तपाईँको अपलोड गर्नुहोस् लेखेको छ। यो पिपी साइजको फोटो तपाईँको स्क्यान गरेको फोटो पिपी साइजको, त्यसपछि उम्मेदवार हालै सालै खिचेको फोटो अनिवार्य अपलोड गर्नु, त्यसपछि उम्मेदवार दस्तखत अनिवार्य अपलोड गर्नु भने तपाईँको स्क्यान गरेको सिग्नेचर, त्यसपछि नागरिकताको प्रमाणपत्र, फ्रन्ट साइड ब्याक साइड अगाडिपट्टिको यो, त्यसपछि पछाडिपट्टिको हाल्नुहोला। जस्तै कि म पिपी साइजको फोटो हाल्नु, photo upload personal detail data successfully, त्यसपछि अपलोड गर्ने सिम्पली यसमा क्लिक गर्छु, पर्सनल डिटेल डाटा सक्सेसफुल्ली, यसको सिग्नेचर पनि गरिदिएँ। त्यसपछि प्रतिस्थापन रहेको छ, यदि तपाईँको मिस्टेक छ भने प्रतिस्थापन गरेर तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ तपाईँको नागरिकता प्रमाणपत्र, यो नागरिकता प्रमाणपत्र तपाईँले हाल्नुपर्छ, अपलोड गर्ने सिम्पली यसमा ट्याप गर्नुहोला दिएँ। त्यसपछि यहाँ ब्याक साइडको भनेको छ, यहाँ सिम्पली ब्याक साइडको तपाईँले यहाँ दिनु, यहाँ सपोर्ट लिइहाल्यो, यहाँ जेपिजी फर्मेटमा दिएको छु, अगाडिपट्टिको पछाडिपट्टि नागरिकता। त्यसपछि यदि दिएपछि अर्को अप्सन छ, अर्कोमा क्लिक गर्नु होला। अर्कोमा क्लिक गरेपछि त्यसपछि यहाँ तपाईँको देख्नुहुन्छ प्रिभ्यू आउँछ, यहाँ प्रिभ्यू पूर्णावलोकन रहेको छ, यहाँ पूर्वावलोकन यो
त्यो पद देख्न सक्नुहुन्छ। यहाँ रिक्त पद, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने यहाँ होइन यहाँ देख्नुहुन्छ प्रशिक्षकको पदमा रहेको खुला, यसमा क्लिक गरेँ। विस्तृत छ प्रशिक्षक, यसमा क्लिक गर्नुहोला। यहाँ विस्तृत विवरण हेर्नुहोस्, यसमा क्लिक गर्नु। तपाईँ कुन पोस्टको भने त्यसमा क्लिक गर्नु। म चाहिँ प्रशिक्षकको लागि यसमा जस्ट दिइरहेको छु। विस्तृत विवरण यसमा क्लिक गर्नु। यसमा क्लिक गर्ने त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ आइसक्यो। सबैको लागि एउटा एउटा रहेको छ, सामाजिकको लागि पनि एउटा। मैले चाहिँ सामाजिकको लागि यहाँ भरेँ। यसमा क्लिक गरेँ। यसमा क्लिक गरेँ त्यसपछि देख्न सक्नुहुन्छ यहाँ के तपाईँसँग न्यूनतम योग्यता छ भने दिनुहोला। हो म चाहिँ यसमा क्लिक गरेँ। त्यसपछि के तपाईँको न्यूनतम योग्यता सङ्ख्या कुन रहेछ यसमा विकल्प छान्नुहोस्, यसमा क्लिक गर्नु। तपाईँ कुन रहेछ त्यो दिन मेरो चाहिँ यहाँ रहेको छ, यहाँ चाहिँ छैन। कृषिकर्मी, त्यसपछि शिक्षा सङ्ख्या छ। त्यसपछि यहाँ तपाईँको छ न्यूनतम शैक्षिक योग्यताको विषय के रहेछ त्यो दिन मेरो हेल्थ एन्ड नेपाली है, हेल्थ एन्ड नेपाली। त्यसपछि तपाईँको यहाँ रहेको छ परीक्षा केन्द्र छान्नु होला। यसको तपाईँको सुदूरपश्चिमकै लागि रहन्छ, ध्यान गर्नु। त्यसरी पिपिएससीको शर्त नियम स्वीकार यसमा क्लिक गर्नु, निवेदन दिनुहोस्, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्ने त्यसपछि यति आयो, तपाईँ 1000 लाग्छ। त्यसपछि तपाईँ हो निश्चित गर्नुहोस्, यसमा क्लिक गर्नु। यो गर्नुभन्दा एकचोटि तपाईँले मजाले ध्यान दिएर एकचोटि मजाले चेकआउट गर्नु होला। मिस्टेक छ भने तपाईँ सच्याउनु मिलेको छैन, त्यसले मजाले ध्यानपूर्वक चेकआउट गर्नु होला। त्यसो हो निश्चित होस् यसमा गर्नु होला। यसमा क्लिक गर्ने त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। अब तपाईँ आइसक्यो, यहाँ सफलतापूर्वक यहाँ भइसक्यो, दिनुभयो। लागु विज्ञापन तिर्नु, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ आइसक्यो। अब तपाईँले पेमेन्ट गर्नुलाई यहाँ क्लिक गर्न सक्नुहुन्छ, यहाँ तिर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ ब्याङ्क विकल्प छान्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने त्यसपछि देख्न सक्नुहुन्छ यस्तो छ राष्ट्र वाणिज्य ब्याङ्क अनि अनलाइन भुक्तानी अनि अनलाइन पेमेन्ट, यसमा क्लिक गर्नुहोला। अर्को यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने त्यसपछि देख्नुहुन्छ तपाईँ यहाँ आइसक्यो। त्यसपछि तपाईँ यहाँ चारवटा कुनै अप्सनबाट कनेक्ट आइपिएसबाट, ई सेवाबाट, आइएमएफपी खल्तीबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ ई सेवाबाट गरेर देखाउनु गइरहेको छु, तर मेरो डेमोको लागि मात्र, मेरो ई सेवामा पनि पैसा छैन, त्यो डेमोको लागि दिएको छ। यसमा ई सेवामा क्लिक गर्नु, त्यसपछि तपाईँ यहाँ रकम भुक्तानी गर्नुहोस्, यसमा क्लिक गर्नु। यसमा क्लिक गर्ने त्यसपछि तपाईँ यस्तो इन्टरफेस देख्नुहुन्छ, रिडाइरेक्ट गर्छ। त्यसपछि तपाईँ मोबाइल नम्बर दिनु देख्नुहुन्छ 1000, यसमा हुन्छ तपाईँले यहाँ दिइसक्यो। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ भएको छ सरी your request fail. त्यसपछि तपाईँको यहाँ भनेको छ you do not have enough balance, continue balance to continue this transaction. यहाँ तपाईँको यति चिज रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ। र यसरी तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ, अनलाइन फारम भर्न सक्नुहुन्छ। सातौँ तका विभिन्न पदमा भ्याकेन्सी खुला छ, तपाईँले यसरी तपाईँ अनलाइन फारम पेमेन्ट चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। I hope कि तपाईँलाई भिडियो मन पऱ्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु, साथै फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। सबै लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट तपाईँले चेकआउट गर्नुहोला। Thank you so much, धन्यवाद।